गीता माथि जो यो बागमती प्रदेश समितिको माननीय पूर्व मान्य सदस्य पनि हुनुहुन्छ, अमृत सुनुवार लेखनका पूर्व अध्यक्ष गइसक्नु भएको छ। यो अत्यन्तै छोटो समय छ। खासमा हामी धेरै भाषण, शुभकामना मन्तव्यहरू सुन्ने संस्कार कमी नै छ। खास गरिकन त हामी स्पिचरहरूले पनि अलिकति ध्यान नदिएर पनि होला, हामीले विषयको ज्ञानभन्दा बाहिर कुरा गरेपछि यस्तो हुन्छ जस्तो लाग्छ। तथापि यो छायाङ्कन सम्बन्धी कार्यक्रमको जुन उद्घाटन समारोहमा हाम्रो सबै जातीय संस्थाको तर्फबाट महासङ्घको कार्यवाहक अध्यक्ष आउनुभएपछि उहाँले बोलेपछि खासमा बोल्थ्यो र यहाँ चाहिँ फेरि तपाईँहरूले हामीले पनि बोल्ने अवसर दिनुभयो। याक्थुङ मोन्चै चोक्साङ सङ्घीय कार्य समिति र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ छायाङ्कन सम्बन्धी जुन तालिम कार्यशाला भइरहेछ, केही दिन अगाडि हाम्रो सुनुवार चलचित्रकर्मी सङ्घले, सुनुवार कलाकार तथा चलचित्रकर्मी समाजले निर्देशन सम्बन्धी गर्नुभयो। हामीले स्क्रिप्ट अथवा हाम्रो कथा कथन शैलीमाथि चलचित्र निर्माण सम्बन्धी गऱ्यौँ। किराँत राई चलचित्रकर्मी सङ्घले भर्खरै विभिन्न विषयमाथि गरेको छ। अलिकति अब भन्दा है अलिकति बोल्छु ल, सुरु सुरुमा बोल्यो, भरे चाहिँ भरे बोल्नेहरू चाहिँ घाटा होला, सुन्नेलाई अल्छी लागेर। यो छायाङ्कन भन्दै गर्दाखेरि चाहिँ हामी के कुरामा क्लियर हुनुपर्छ जस्तो लाग्छ भने, हामी माछा खान सिकाउने हो कि माछा मार्न सिकाउने भन्ने कुरामा चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ। कति हाम्रो कार्यक्रमहरू चाहिँ हामी माछा खान मात्रै सिकाइरहेका छौँ, माछा मार्न सिकाइरहेका छौँ। म यो क्यामेरा एडिटिङ छायाङ्कन सम्बन्धी चाहिँ म किन बोल्छु भन्दाखेरि म छायाङ्कार होइन, त्यही भएर म नजानेको विषयमाथि बोल्न पाइन्छ कोही फेरि, कि त प्रपरली जानेको आफ्नो विषय ज्ञानप्रति बोल्न पाइन्छ, कि त नजानेको विषयमा बोल्न पाइन्छ। लुजा सर हुनुहुन्छ। म 2013-14 तिर 16-17 वर्ष अगाडि म क्यामेरा सम्बन्धी सिक्न आउने आएको थिएँ। नेवा फिल्म सोसाइटीले मलाई ट्रेनिङ दिनुभएको थियो। हाम्रो चाहिँ बुझाइ के छ भने तपाईँहरूको क्यामेराभन्दा हाम्रो लिम्बूहरूको याक्थुङहरूको सिनेमा क्यामेरा चाहिँ फरक हुन्छ। त्यो क्यामेरा चाहिँ हाम्रो मुन्दुम दर्शनले दिशानिर्देश गर्छ। आज long shot, medium shot, close shot अथवा के सर्ट हो अथवा के फ्रेम हो, त्यो त युट्युबले, एआईले, च्याट जिपिटीले पनि सिकाउँछ भन्छु म चाहिँ, अन्यथा नलागोस्। त्यसले गर्दाखेरि हामीले क्यामेरा पढ्ने भनेको चाहिँ हाम्रो विश्वास पद्धति पढ्ने होला, हाम्रो भाषा पढ्ने होला जस्तो लाग्छ। तपाईँहरूको माझीहरूको क्यामेरा सायद अरुण तमरमा बग्दै गरेको डुङ्गाले देखेको प्रकृति जस्तो सप्तकोशी, तामाकोशी, कर्णालीमा कोशीहरूमा बग्दै गरेको, डुल्दै गरेको, वारीदेखि पारी, पारीदेखि वारी तर्दै गरेको डुङ्गाले देखेको प्रकृति, त्यो डुङ्गाले देखेको समाजशास्त्र, त्यो डुङ्गाले देखेको पर्यावरण, त्यो डुङ्गाले देखेको विश्वास पद्धतिहरू भन्छ होला जस्तो लाग्छ तपाईँको क्यामेरा। अरू जातिभन्दा माझी जातिहरूको क्यामेराको भाषा किन फरक हुन्छ भन्दाखेरि यी नै होला नि त। अन्याय होस्, चाहे अत्याचार होस्, चाहे रमाइलो होस्, चाहे दुःख होस्, एकाग्र रूपमा मुखदर्शक भएर हेरिराख्ने राईहरूको साल्पा सिक्चुङको क्यामेरा भन्ने तरिका, याक्थुङहरूको मुन्दुमको सौन्दर्यताले दिशानिर्देश गर्ने याक्थुङ चलचित्रको क्यामेराको भाषा र माझी जातीयको क्यामेराको भाषा चाहिँ यो कारणले फरक हुन्छ जस्तो लाग्छ। सायद त्यो बुझाइहरू गलत हुन सक्छ। म त के भन्छु भन्दाखेरि हामीले अहिले एकजना cameraman long shot, medium shot, close shot सिकाएको त्यो क्यामेराम्यान व्यक्तिले मात्रै सिक्छ, उसको मात्रै क्षमता वृद्धि हुन्छ। तर समुदायले, सामुदायिक सङ्गठनहरूले, संस्थाहरूले निर्माण गर्ने भनेको चाहिँ हाम्रो विश्वास पद्धति, हाम्रो फिलोसोफी हो जस्तो लाग्छ, हाम्रो दर्शन हो जस्तो लाग्छ।